94% ओमकार परिवार बसेको देशमा धर्मनिरपेक्षको संविधान कसले लिएर आयो त्यसको जवाब दिन कोही तयार छैन। राष्ट्रपतिजी क्षमा पूजा गर्न जानुहुन्छ। कोरोनाले पशुपतिको मन्दिर बन्द गरेको बेलामा त्यहाँको कुमार भण्डारी कि कुमार पण्डित भन्ने मान्छेलाई चाहिँ अभद्र व्यवहारको मुद्दा लगाएर थुन्नुहुन्छ।
राष्ट्रपतिले यो गर्नुभयो त्यो गर्नुभयो, कृपया म अनुरोध गर्छु, राष्ट्रपति नम्बर 1 व्यक्तिले बदनाम हुने भाषा जुन बाहिर बाहिर विरोध गर्ने प्रचार भएको छ, यो बिल्कुल यो लोकतन्त्रको विरोध, यो गणतन्त्रको विरोध, संहिताको विरोध गर्ने शक्तिहरू हाबी भएका छन्। त्यो बाटोमा नजानुस्।
धर्मनिरपेक्ष देशको राष्ट्रपति हिन्दू राष्ट्रको मन्दिरमा क्षमा पूजा गर्न जाने हो, यो संविधानको पालना भयो कि उल्लङ्घन हो? यसै कारणले गर्दाखेरि अहिले यो संविधानप्रतिको स्वामित्वै लिने कोही भएन।
यो धार्मिक द्वन्द्व, जातीय द्वन्द्व, क्षेत्रीय द्वन्द्व सिर्जना हुने खालका कुरा इमोसनली झोक चल्यो। प्रधानमन्त्री रिस उठ्यो भन्ने बित्तिकै यस्ता विचार व्यक्त गर्ने काम कुनै पनि देशभक्त नागरिकले गर्नु हुँदैन। यदि गर्छ भने त्यो प्रकारान्तर देशद्रोही हो र त्यो देशद्रोही चिन्तन होस् कि नहोस् त्यसको कामले देशद्रोही गर्छ।
उखु किसानहरू मूल्य नपाएको कुरामा आफ्नो ठाउँमा छँदैछन्। सरकार उद्योगीबाट पनि कर लिन्छ, उखु किसानबाट पनि कर लिन्छ। पक्रेर कारवाही गर्न त भन्यो भनेदेखि उद्योग मन्त्री राजनीतिक दलको मान्छेले नपक्रिनु भनेको छ भनेर भन्छ। अपराधीले फोन गर्यो भने पक्रिने कि नपक्रिनु भनेको छ भन्ने, किनभने निर्वाचनमा तिनीहरूले साथ दिएको होला।
र उहाँ बैठकमा जाने चित्त नबुझे यो तपाईँले प्रस्ताव गरेको बेठिक छ, म यसलाई अस्वीकार गर्छु भन्नुहोस् न। तर हरेक बैठकमा 3 वर्षदेखि 2 वर्षदेखि बैठक डाकेका छ, कहिले राम जाँदैन, कहिले श्याम जाँदैन, कहिले हरि जाँदैन, अनि निर्णय हुन पाउँदैन। वर्तमान संविधानले होइन धर्म मान्न दियो दिएन भन्ने प्रश्न उठ्यो, मलाई बडो दुःख लाग्यो। संविधान चाहिँ संसारमा सबै नागरिकले सबभन्दा धेरै पढ्नुपर्ने किताब भनेको यो संविधान हो। यो संविधानले धर्म नगर भनेर कसैले भनेको छैन। परम्परागत ढङ्गले चलिआएको कुरालाई कुनै बाधा नपर्ने गरी धर्मनिरपेक्ष भनेको छ। यो पोइन्ट भनेको त्यसको पानी पछि हस्ताक्षर गर्ने मान्छे हस्ताक्षर मात्र गरेको होइन। म चाहिँ त्यहाँ 600 मान्छे मध्ये 15 जना एक्टिभभित्र म पनि हो, होइन? यत्तिकै अर्काले भने भरले चाहिँ हस्ताक्षर गर्ने मान्छे होइन म। त्यसले गर्दा चाहिँ प्रश्न के छ भने धर्मको निम्ति वर्तमान संविधानले कुनै धर्मलाई पनि र हिन्दू धर्म परम्परागत ढङ्गले आइरहेको कुरोलाई बाधा पर्ने कुनै मुद्दा छैन, कुनै मुद्दा छैन। र यसलाई च्यात्नुपर्छ, फाल्नुपर्छ भन्ने कुरा सिकेर आउटको बाटोमा कोही पनि नजानुहोस्। सिकेर आउट पनि करेक्सन भएर आइसक्यो भने तपाईँ हामी चाहिँ करेक्सन नहुने कुराहरू चाहिँ गलत हुन्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँ भन्नुहोस् न, जमानादेखि होइन हाम्रो क्रिस्चियनहरूको चर्च चाहिँ ती सानो गौचरनेरी चाहिँ भनेको म 5 वर्षको हुँदाखेरि देखा होइन, डाक्टर साहबले पनि देख्नुभयो होला होइन। नारायण दरबारको ठिक्क अगाडिपट्टि मस्जिद पनि होइन जमानादेखि देखाएको छ। त्यसले गर्दा हाम्रो धर्म, हाम्रो देश भनेको वास्तवमा जुनसुकै जात, भाषा, धर्म, संस्कृति, क्षेत्र, लिङ्गका मान्छेको बिचमा हार्मोनी पैदा गर्ने विषय हो। त्यसले गर्दाखेरि चाहिँ हिन्दू धर्मलाई अप्ठ्यारो पर्ने खालको यो संविधानले यो गर्यो त्यो गर्यो भन्ने कुरा भनेको बहानाबाजी हो। त्यो बाटोमा जानु भनेको प्रकारान्तरले धार्मिक द्वन्द्व सिर्जना गर्ने हो। तपाईँहरूलाई याद छ रुवान्डामा होइन यस्तै विचारले गर्दा हुतु र तुत्सीकोमा 100 दिनमा 10 लाख मान्छे मरेका थिए। हाम्रो 1 नम्बर प्रदेश जत्रो देश हो त्यो, पपुलेसन पनि त्योभन्दा बढी होइन। त्यहाँ चाहिँ एक महिनामा 10 लाख मान्छे मरे हुतु र तुत्सीको बिचमा। त्यसले गर्दा यो धार्मिक द्वन्द्व, जातीय द्वन्द्व, क्षेत्रीय द्वन्द्व सिर्जना हुने खालका कुरा इमोसनली झोक चल्यो। प्रधानमन्त्री रिस उठ्यो भन्ने बित्तिकै यस्ता विचार व्यक्त गर्ने काम कुनै पनि देशभक्त नागरिकले गर्नु हुँदैन। यदि गर्छ भने त्यो प्रकारान्तर देशद्रोही हो र त्यो देशद्रोही चिन्तन होस् कि नहोस् त्यसको कामले देशद्रोही गर्छ। त्यसले गर्दा राष्ट्रिय स्वाधीनता, राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमता र यो संविधानको रक्षा गर्नु 3 करोड नेपाली जनताको दायित्व। त्यसमा चाहिँ यो केशव बरालले अपराध गर्यो भने दण्ड दिने व्यवस्था छ, दण्ड गरे हुन्छ, नागरिकले गरे हुन्छ, होइन कानुनले गरे हुन्छ, त्यसमा केही छैन। त्यसले गर्दा चाहिँ जे हो त्यही बाटोमा जाउँ हामी।
अब जहाँसम्म राष्ट्रपतिले यो गरे त्यो गरे भन्ने कुरा आएको छ, म चाहिँ लोकतन्त्रको पक्षमा भएको हुनाले अध्यादेशको पक्षमा केशव बराल छैन, थिएन, छैन, हुँदैन। अध्यादेश ल्याउनु पर्ने परिस्थिति किन आयो? किन आयो भने यो संविधानलाई समावेशी संविधान बनाएको छ। किनभने हाम्रो देशमा 13.9% दलित समुदाय छन्। डाक्टर साहबले भन्नुभयो 51% महिला छन्, महिला पछाडि परेका छन्, सम्पन्न परिवारहरूसँग विभेद छ। यो सबै कुरोलाई अनेक जात, भाषा, धर्म, संस्कृति, क्षेत्र, लिङ्गलाई समावेशी बनाउनुको निम्ति चाहिँ संवैधानिक आयोग बनाएको छ। आयोग के अरे संवैधानिक आयोग बनाउने व्यवस्था छ। संवैधानिक परिषदमा एउटा नगएपछि निर्णय नहुने, अनि आउँदै बोलायो आउँदै नआउने, आउँदै नआउने, सुरु सुरुका दिनमा चाहिँ नबोलाउनुहोस् न, अहिले त मेरो व्यवस्था कार्यक्रम छ मात्रै भन्नुभयो, त नजाने नियत रहेछ भन्ने कुरो अहिले पछि क्लियर भएको छ। त्यो वैशाखको कुरा ल्याउनु भयो डाक्टर साहबले, वैशाख उहाँले ल्याउनु भएको वैशाखको कुरो पनि संवैधानिक परिषद चाहिँ अहिले 45-55 सिट खाली छ, अख्तियारको प्रमुख खाली छ, लगायतका चाहिँ सबै छ। थारू आयोग, मुस्लिम आयोग कम्प्लिट भएको छैन, महिला आयोग, दलित आयोग इत्यादि, मधेसी आयोग, यी तमाम चिज जो चाहिँ समावेशी संविधानको स्पिरिटलाई पुरा गर्नका निम्ति बनाउनु पर्नेमा ज्यान नजाने। आदरणीय विष्णु सरले भनेको कुरामा म बरु धन्यवाद दिन्छु तपाईँलाई कि संसदको लिडर भनेको प्रधानमन्त्री हो, मन परोस् कि नपरोस्, डाक्टर सरले पनि त्यो हो नै भन्नुभयो त्यो ढङ्गले। तर चाहिँ संविधान संसदले बहुमतले निर्णय गरेको मान्छे प्रधानमन्त्री हुन्छ, अनि सभामुख चाहिँ प्रधानमन्त्रीले बोलाएको ठाउँ नजाने भनेको योभन्दा लज्जाजनक कुरो दुनियाँमा केही पनि हुँदैन, कहीँ हुँदैन त्यस्तो। प्रमुख प्रतिपक्ष दल हाम्रो संविधानको संवैधानिक पद हो त्यो। प्रमुख दल भनेको चाहिँ विरोधी दल मात्रै होइन, त उहाँ बैठकमा जाने चित्त नबुझे यो तपाईँले प्रस्ताव गरेको बेठिक छ, म यसलाई अस्वीकार गर्छु भन्नुहोस् न। तर हरेक बैठकमा 3 वर्षदेखि 2 वर्षदेखि बैठक डाकेको छ, कहिले राम जाँदैन, कहिले श्याम जाँदैन, कहिले हरि जाँदैन, अनि निर्णय हुन पाउँदैन। अनिर्णयको बन्दी बनाएर यो देशलाई, यो संविधानलाई डिफर्म बनाउनुको निम्ति चाहिँ जसले भूमिका खेल्नु भएको छ, चाहे सभामुखले खेल्नुहोस् वा विपक्षी दलका नेता आदरणीय मेरा मित्र चाहिँ शेरबहादुर देउवाले खेल्नुहोस्, गलत हो। र यो संविधानलाई मान्नुहुन्छ भने तपाईँलाई चित्त नबुझाएको र त्यो बैठकमा गएर बहस गर्नुहोस्, विचार राख्नुहोस्, अनि खण्डन गर्नुहोस्, त्यो मान्छे हुँदैन भन्नुहोस्। तर विगतमा वर्तमान विगतका चाहिँ अख्तियारका प्रमुखहरू कार्कीजीलाई छान्ने को, बस्नेतजीलाई छान्ने को, जसले छाने त्यस्तै मान्छे भए मात्रै त्यहाँ निर्णय गर्न पाइन्छ, त्योभन्दा भिन्न स्वच्छ छवि भएको मान्छे आउन पाउँदैन भनेर चाहिँ विरोध गर्दै हिँड्न प्रमुख दलले मिल्छ कि मिल्दैन? सभामुखले त्यो भन्दै हिँड्न मिल्छ कि मिल्दैन? अरू कुनै नेताले भन्ने मिल्छ कि मिल्दैन? त्यसले गर्दाखेरि चाहिँ प्रधानमन्त्रीको स्पिड के हो भने अब अख्तियारको प्रमुख बनाउने मान्छे 100% सही खालको। अब यसमा हाम्रो विष्णु आदरणीय व्यक्तित्वले भन्नुभयो कि सरकारी पदमा बसेकै मान्छेले ल्याउने खालको बनाएको हुनाले त्यो संविधानमा ठिक भएन भन्ने कुरो, त्यो धेरै बहस भएको, टक्लक्क राजनीतिक कार्यकर्ता नल्याउन् भन्ने उद्देश्यले त्यो पोइन्ट राखेको। सोझै चाहिँ अब नेकपा भए नेकपाले कार्यकर्ता ल्याउने, काङ्ग्रेस भए काङ्ग्रेस कार्यकर्ता ल्याउने, राप्रपा भए राप्रपाले ल्याउने भयो भने झन् बिग्रिन्छ। त्यसले गर्दा राज्यको अङ्गमा 20 वर्ष अनुभव गरेको भने त उसले धेरै शपथ खाएको हुन्छ, धेरै काम गरेको हुन्छ भनेर त्यो राखेको, सचेतना राखेको हो। यो बेठिक भयो भने करेक्सन गरौँ भन्ने कुराको बारेमा संविधान भनेको चाहिँ डोगमा होइन, निरन्तर यो चाहिँ लोकतान्त्रिक ढङ्गले परिमार्जन संशोधन अवस्था अनुसार हुन्छ। अहिले पनि दुईचोटि भइसकेका छ, हामीले चाहिँ दुईचोटि संविधान संशोधन गरिसकेका छौँ यति छोटो अवधिमा। त्यसले गर्दा चाहिँ परिवर्तनै हुँदैन भन्ने होइन, तर 20 वर्ष सरकारी सेवामा निश्चित सेवामा भएका भन्ने राख्नुको तात्पर्य सोझै कार्यकर्ता भर्ती नगरून् भन्ने उद्देश्य अन्तर्निहित छ। यो संविधान बनाउने बेलामा यो पोइन्टमा छलफल गर्ने मान्छे मध्ये म पनि हो। म निष्क्रिय मान्छे, त्यहाँ गएर भत्ता बुझ्ने मान्छे होइन। तपाईँहरूमध्ये पुराना साथीहरू धेरैलाई थाहा छ, चाहे 48 सालदेखि हो, अब म संसदमा छु, 3 पटक हो जम्मा संविधान बनाउने बेलामा पनि। त्यसले गर्दा यो विषयलाई अब त्यसरी नबुझ्न, राष्ट्रपतिले यो गर्नुभयो त्यो गर्नुभयो, कृपया म अनुरोध गर्छु, राष्ट्रपति नम्बर 1 व्यक्तिले बदनाम हुने भाषा जुन बाहिर बाहिर विरोध गर्ने प्रचार भएको छ, यो बिल्कुल यो लोकतन्त्रको विरोध, यो गणतन्त्रको विरोध, संहिताको विरोध गर्ने शक्तिहरू हाबी भएका छन्। त्यो बाटोमा नजानुहोस्। राष्ट्रपतिले चाहे त्यो एसिड छर्दाखेरिको अब अध्यादेश होस्, अध्यादेश आयो, विदिन ए मिनटै गरे र पहिले पहिले चाहिँ 6 महिना अड्किन्थ्यो, अहिले जे लगे पनि क्याबिनेटले लगिसकेपछि त्यो स्वीकृत गरेको छ। र म अध्यादेशको पक्षमा होइन, मैले भनिसकेँ अघि नै, र अहिले पनि म भन्छु अध्यादेश होइन, लोकतान्त्रिक ढङ्गले पार्लियामेन्टबाट ल्याउनुपर्छ भन्ने हो। तर एसिडको बारेमा आयो, ल बलात्कारी अपराधीहरूलाई चाहिँ दण्ड दिने विषय पनि अध्यादेश आयो भनेपछि त्यो विषय चाहिँ पनि उति समयमा स्वीकृत भएको छ। अर्को विषय पनि उत्तिकै राखिएको छ, किन राष्ट्रपतिको कार्यकारी अधिकार नभएको हुनाले क्याबिनेटले लगेको कुरो नाइ नास्ति गर्न मिल्दैन भन्ने अर्थमा हो। यसमा चाहिँ के चाहिँ हो भने सम्मानीय राष्ट्रपतिले जनभावनालाई पनि ध्यान चाहिँ दिनुपर्छ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। सम्मानीय राष्ट्रपतिले जनभावना र क्याबिनेटको निर्णयको बिचमा सन्तुलन गर्नको निम्ति प्रयत्न गर्नको निम्ति म निवेदन गर्न चाहन्छु। तर के चाहिँ नगर्नुहोस् भने यो देशको राष्ट्राध्यक्षको विरोध र बदनाम गर्ने कामले देश बलियो हुँदैन। सबै खराब, म चाहिँ ठिक छु भन्ने विचार अहिले हाबी भएको छ यो देशमा। मेची महाकाल तराई हिमाल, किन म सबैतिर जान्छु होइन, धेरै साथीहरू कति जानुभएको छ। म चाहिँ साबिक 3915 गाविसमध्ये 2637 गाविसको कार्यक्रममा गएको छु। मेची महाकाली दक्षिण तराईको सीमावर्ती क्षेत्रबाट पैदल हिँडेर अनि दोधार तानेदेखि लिएर झापासम्म हिँडेको मान्छे हो। त्यसले गर्दा जनताको समस्याहरू भावना के छ भन्ने म पनि अलिअलि बुझ्छु। त्यसले गर्दा चाहिँ यो कुरोलाई गम्भीरता साथ ध्यान दिनको निम्ति म अनुरोध गर्न चाहन्छु। अब अर्को के भन्नुभएको थियो अघि?
कुलमान घिसिङ।
ए कुलमान घिसिङ भनेको त मेरो आफ्नै भाइ जस्तो। यो भाद्र 26 को थाइसुनको बैठकमा मैले वर्तमान पुन्जीलाई होइन कार्यकाल सकिया छ र यिनको म्याद थप्दा हुन्छ भनेर होइन उहाँलाई मैले कुरा गरेको छु। अब किन ल्याउनु भएन, कार्यकाल सकिया हो, उहाँको चाहिँ बिचमै हटाएको यस्तो केही पनि होइन। 4 वर्ष कार्यकाल हुन्छ यस्तो ठाउँमा र त्यहीँको डेभलप गरौँ भनेर चाहिँ शाक्यजी अहिले गर्दै हुनुहुन्छ। र यसमा के छ भने हामीले अब राज्यका के समस्या छन्, उहाँहरूको के छ म बुझ्दिनँ, तर चाहिँ मैले वर्तमान पुन मन्त्रीजीलाई थाइसुको बैठक सकिएपछि बालुवाटारमै सकिने बित्तिकै कुलमान भाइलाई मैले भाइ नै भन्छु, म व्यक्तिगत रूपमा मैले स्नेह गर्छु होइन। उहाँ चाहिँ अब यो चिलिमे विद्युत आयोजनामा हाम्रो डम्बर नारायण नेपालीलाई मैले विद्युत क्षेत्रको सबभन्दा आदर्श व्यक्तिको रूपमा लिन्छु र उहाँभन्दा पछि कुलमान घिसिङ हो। र उहाँलाई चाहिँ अब कन्टिन्यू गर्दाखेरि के होला भनेर चाहिँ मेरो जुन सुझाव छ उहाँले कन्टिन्यू गर्नुपर्छ भन्ने सुझाव दिएको मान्छे हो म। त्यसले गर्दाखेरि चाहिँ किन ल्याएन, कसो ल्याएन, राज्यले निर्णय गर्ने कुरामा म निर्णय गर्ने ठाउँ नभएको हुनाले मैले धेरै कुरा गर्ने कुरो होइन। Kulman Ghising is good man, उहाँप्रति मेरो पर्सनली रिलेसन पनि छ, रामेछापको भाइ हुन्, हाम्रै खेतबारीबाट पैदल हिँड्दै हिँड्दै आउने भाइ पनि हो। त्यसले गर्दा चाहिँ उहाँप्रति तपाईँहरूको कसैको भन्दा पनि मेरो बढी लगाव छ, म यही भन्न चाहन्छु।
हस्, thank you.
अरू केही प्रश्न छैन?
अर्को प्रश्न चाहिँ यो अध्यादेश घरि घरि ल्याउने, घरि फिर्ता गर्ने के गरेको त?
उहाँहरूले त धेरै सोध्नुभयो त।
ल ठिक छ, तपाईँले अध्यादेशको डिफेन्स गर्नुभयो, ल्याउन पाउँछ भन्ने कुरा भयो।
के होइन,
अनि हिजो ल्याउने आज फेरि फिर्ता गर्ने भन्ने, फेरि आज नगर्ने भन्ने, यो त मिलेन नि त फेरि, कि यो पनि ठिक छ फेरि?
पख्नुहोस् न, पख्नुहोस् न, अब पख्नु, मैले के भने जस्ता तस्तै बुझिदिनु। म अध्यादेशले राज्य चलाउने पक्षमा होइन। किन ल्याएको भनेपछि चाहिँ अब त्यो बैठकमै नआउने, प्रतिपक्ष दल त आउनुहुन्थेन, वर्षौँ भइसकेको थियो। वर्तमान सभामुख पनि बैठकमा नआइसकेपछि आफ्नै टिमबाट सभामुख बनाएको मान्छे नआएपछि सर्वसम्मति नभई केही निर्णय नहुने, अनि यो संविधान लागू गर्नुपर्छ पर्दैन कि त्यो एउटा आयोग भनेको चाहिँ होइन तमाम खालका समावेशीताको निम्ति त्यो राज्यलाई पनि कन्ट्रोल गर्ने आयोग हो, त्यो राज्यले गल्ती गर्यो भने ठेल लाउने आयोग हो, त्यो बन्नै दिनु हुँदैन भनेर चाहिँ जुन
त्यो त बुझियो, त्यो बुझियो, त्यो बुझियो। अनि फिर्ता गर्ने भने किन, नगरे किन, त्यो चाहिँ भने कि फिर्ता गर्ने किन भने नगरे किन भन्नु मात्र किन ल्याएको बुझ्यो क्या,
हजुर नगर्या त होइन। सुन्नुहोस् न, वैशाख उहाँले 8 गते फिर्ता भन्नुभयो, 8 गते आयो, 12 गते फिर्ता भयो होइन। उतिखेरको वैशाखको कुरो, अहिलेको हिजो अस्तिको मात्रै कुरो छ, त्यो के हो मलाई थाहा छैन, किनभने अस्तिको थाइसको बैठकमा चाहिँ म स्वास्थ्यको कारणले गर्दा म उपस्थित थिइनँ होइन। त्यसले गर्दाखेरि चाहिँ 5 गते थाहा होला,
फिर्ता हुन्छ।
फिर्ता हुन्छ होला। मेरो फिर्ता हुने सल्लाह भइसकेपछि त नहुने कुरो के होला र, फिर्ता होला। तर के हो भने त्यो फिर्ता हुनुपर्छ कि पर्दैन भन्ने बेलामा आदरणीय तपाईँहरूकै बिचमा भन्छु, मेरा मित्र चाहिँ शेरबहादुर देउवा पनि बैठकमा जानुपर्छ र आदरणीय सभामुख जीलाई म 2042 सालदेखि जान्दछु, पर्सनली जान्दछु, उहाँको घरमा नि म पुगेको छु जमानामा, होइन। त्यसले गर्दा उहाँ चाहिँ बैठकमा गएर आफ्नो कुरा राख्नुहोस्, बहस गर्नुहोस्, तर बैठकमा नजाने कुरा भनेको चाहिँ यो संविधान विरोधी कुरा हो। स्वयं गएर संविधानको गार्जेन को भनेर उहाँले उठाउनु भएको यही भएर होला, होइन, विष्णुजीले उठाउनु भएको छ। यो संविधानको गार्जेन सबै राष्ट्रपति, प्रधानमन्त्री, होइन, हामी सबै बन्नुपर्छ र म यो संविधानको रक्षाको निम्ति म त पनि तयार छु।
ल हस्, धेरै धेरै धन्यवाद छ। आजको कार्यक्रम यही।
यो अहिले फेरि नेपाल सरकारले संवैधानिक परिषदको काम कर्तव्य र अधिकार 2064लाई
यसरी अफ गर्न छेर्दा।
संशोधन गर्ने अध्यादेश लिएर आएको छ र धेरैवटा संवैधानिक प्रश्नहरू उपस्थित भएका छन् र वास्तवमा यो संविधानको जिम्मेवारी कसले लिने? यो सरकारले लिने, संसदले लिने, न्यायपालिकाले लिने, राष्ट्रपतिले लिने, कसले लिने? गएको वैशाख 8 गते संवैधानिक परिषद सम्बन्धी अध्यादेश र राजनीतिक दल दर्ता सम्बन्धी अध्यादेश तत्कालीन सरकारले जारी गरेकोमा राष्ट्रपतिजीले 24 घण्टा बित्दा नबित्दा त्यसलाई फिर्ता गर्नुभयो र अहिले फेरि त्यही अध्यादेश आएको छ, हालाकि राजनीतिक दल दर्ता सम्बन्धी ऐन बाहेक। तर त्यो अध्यादेश ल्याएको कुरामा हाम्रो संविधानको धारा 61 को कुरा गर्ने, धारा 114 को कुरा गर्ने हो भने मन्त्री परिषदको सिफारिसमा अध्यादेश आउँछ। यो अध्यादेश मन्त्री परिषदकै सदस्यहरूलाई थाहा छैन। यस कारणले गर्दाखेरि यसको संवैधानिकताको कुरा र अर्को कुरा के हो भने संविधानको धारा 61(3) ले राष्ट्रपतिले यो संविधानको पालनाद्वारा राष्ट्रिय एकताको प्रवर्धन गर्नुपर्छ भनेदेखि अहिले अस्ति वैशाख 8 गते फिर्ता गरेको अध्यादेश र संवैधानिक परिषदको व्यवस्थालाई छल्न खोजेर ल्याएको अध्यादेश राष्ट्रपतिले त्यसलाई फेरि किन मन्त्री परिषदलाई अथवा सरकारलाई फिर्ता पठाउनुहुन्न? किनभनेदेखि अहिले ल्याएको अध्यादेशले हाम्रो संवैधानिक परिषद काम कर्तव्य र अधिकार कार्यविधि ऐन 2066 को व्यवस्थालाई त्यसको दफा 5, त्यसको दफा 6 को उपदफा 5, 6, 7 लाई निस्तेज गर्ने व्यवस्था गरिएको छ। किनभने अहिले भइराखेको यो हाम्रो संवैधानिक परिषद काम कर्तव्य र अधिकार कार्यविधि ऐनमा संवैधानिक परिषदको निर्णय सर्वसम्मतिबाट हुन्छ भनेको छ। अब अहिले प्रधान न्यायाधीश समेत बसेर संवैधानिक परिषदको काम कर्तव्य र काम कारबाही हुन्छ, संवैधानिक पदहरूमा नियुक्तिमा सिफारिस हुन्छ र त्यसको बारेमा सुप्रिम कोर्टमा उजुर पर्यो भने त्यो संवैधानिक इजलासले हेर्नुपर्छ। प्रधान न्यायाधीश आफै बसेर जारी गरेको कुनै अध्यादेश त्यही प्रधान न्यायाधीशले सदर बदर गर्न सक्छ कि सक्दैन? किनभनेदेखि त्यसमा त प्रधान न्यायाधीशजीको जुडिसियल माइन्ड त अलरेडी इन्भल्भ भएको हुन्छ। यस कारणले गर्दाखेरि मैले सुरुमै भने यो संविधानको जवाबदेही र जिम्मेवारी कसले लिन्छ? संविधानको धारा 91 संसदमा सभामुख र उपसभामुख बेग्ला बेग्लै दलको मान्छे हुनुपर्छ र बेग्ला बेग्लै लिङ्ग पनि हुनुपर्छ। सभामुख पुरुष भयो भने उपसभामुख महिला हुनुपर्छ। तर अहिले के यो कानुन मन्त्री शिवमाया तुम्बाहाम्फेका कानुन मन्त्री भएपछि संसदमा उपसभामुख छैन, त्यसको कन्सर्न यो संविधानका वाहक हो भन्ने शक्तिहरूलाई थाहा छ कि छैन? त्यति मात्रै नभएर अहिले यो संविधानको जिम्मेवारी लियौँ भन्ने मान्छे नेपाली काङ्ग्रेसको सभापति अथवा यही राजनीतिक दलको सभामुख संवैधानिक परिषदको बैठकमा किन जानुहुन्न? संविधानप्रतिको जवाबदेही र जिम्मेदारी तपाईँले वहन गर्नुभयो? किनभने तपाईँले संवैधानिक नियुक्तिहरूलाई राजनीतिक दलको भागबण्डाको आधारमा लिने खाने गर्ने कि तपाईँले संवैधानिक पदहरूलाई नेपाल र नेपाली जनताको लोक कल्याण र लोक सम्पत्तिको सम्मतिको लागि प्रयोग गर्ने? फेरि अर्को कुरा, म कानुन व्यवसायी भएको कारणले जिम्मेवारीपूर्वक भन्न सक्दछु, संवैधानिक पदहरूमा नियुक्त गर्नु हुनको लागि 20 वर्ष यो सेवा अथवा लेखा राजस्व आदि इत्यादिमा काम गरेको व्यक्ति हुनुपर्छ भनेको छ। अनि 20 वर्ष सरकार र मन्त्रीकै चाकरी गरेर काम गरेका निजामती कर्मचारी अनि तिनै अख्तियारको प्रमुख भएर मैले गरेको भ्रष्टाचारमा उसले पक्रिने भने यस्तो पनि संविधान हुन्छ भने। अनि तपाईँ अख्तियारमा ठुला माछा र साना माछाको कुरा हामीहरू जे गर्छौँ यो संविधानले नै त्यस्तो व्यवस्था गरेको छ। अर्को कुरा म तपाईँहरूलाई निवेदन गरौँ, संविधानको धारा 101 अख्तियार दुरुपयोग अनुसन्धान सम्बन्धी संविधानको धारा 239 को उपधारा 2 को व्यवस्था के हो भने संसदमा महाभियोग लाग्न सक्ने पदको पदाधिकारीलाई अख्तियारले पक्रिन पाउँदैन, संविधानको धारा 101। अनि म सडकमा बसेका मान्छेले भ्रष्टाचार गर्छु कि तपाईँले संवैधानिक नियुक्ति गरेका मान्छेले भ्रष्टाचार गर्छ? तपाईँले खोइ कसलाई समाउनु भयो? अनि यो भ्रष्टाचार नियन्त्रण गर्न सक्ने यो संवैधानिक व्यवस्था छ र भने यो संविधानले नै भ्रष्टाचारलाई प्रोत्साहन गरेको छ। अनि त्यसै गरेर अहिलेको राष्ट्रपतिको जुन व्यवस्था गरिएको छ, पहिले राष्ट्रपति रामवरण यादवजी हुनुभयो, तपाईँहरूलाई स्मरण रहोस् अथवा डाक्टर साहब बडाल सरहरू तपाईँहरूलाई पनि स्मरण होस्, त्यतिखेरका प्रधानमन्त्रीले रामवरण यादवजीलाई प्रधान सेनापति प्रकरणमा पदच्युत गर्ने कुरा गर्दा रामवरण यादवजीले भन्नुभयो, म भैँसी गोठालो भैँसी चराएर आएको, भैँसी नै चराउन फर्क्यौँला, तर के भनेदेखि मन्त्री परिषदले गरेको सिफारिस चाहिँ मान्दिनँ भन्नुभयो। देश चलाउँछु, संविधान र कानुनको निर्वाह गर्छु होइन, मलाई देशसँग केही मतलब छैन, भैँसी घोटालो हुन जान्छु। यसै गरेर त्यतिखेरको उपराष्ट्रपति परमानन्द झाजीले भन्नुभयो, उहाँ सुप्रिम कोर्टको जज हो, म नै धेरैचोटि उहाँको बेन्चमा बहस गरेको होला, शपथ ग्रहण गर्ने बेला मलाई त नेपाली बोल्न आउँदैन, हिन्दीमा बोल्छु भन्नुभयो। यो संविधानको जिम्मेवारी र जवाबदेही कसले लिन्छ? अहिले राष्ट्रपति विद्यादेवी भण्डारीजी हुनुहुन्छ। अस्ति कोरोना महामारीले पशुपतिको मन्दिर चाहिँ बन्द भयो। 94% ओमकार परिवार बसेको देशमा धर्मनिरपेक्षको संविधान कसले लिएर आयो त्यसको जवाब दिन कोही तयार छैन। राष्ट्रपतिजी क्षमा पूजा गर्न जानुहुन्छ। कोरोनाले पशुपतिको मन्दिर बन्द गरेको बेलामा त्यहाँको कुमार भण्डारी कि कुमार पण्डित भन्ने मान्छेलाई चाहिँ अभद्र व्यवहारको मुद्दा लगाएर थुन्नुहुन्छ। धर्मनिरपेक्ष देशको राष्ट्रपति हिन्दू राष्ट्रको मन्दिरमा क्षमा पूजा गर्न जाने हो, यो संविधानको पालना भयो कि उल्लङ्घन भयो? यसै कारणले गर्दाखेरि अहिले यो संविधानप्रतिको स्वामित्वै लिने कोही भएन न। अब अहिले प्रधान न्यायाधीश लगायतको न्यायालय संसदीय सुनवाईमा शपथ ग्रहण गरेर आउनुभएको हुन्छ, यो धर्मनिरपेक्ष संविधानको शपथ ग्रहण गरेर आएको हुनुहुन्छ। र यो सर्वोच्च अदालतले यो 10,116 को एउटा निर्णयमा गुठी सम्बन्धी मुद्दामा के फैसला गर्यो भने देशको धर्म, संस्कृति, मन्दिर, धरोहर यिनीहरू राष्ट्रिय अखण्डताका प्रतीक हुन्, यी समाप्त भयो भने मुलुक समाप्त हुन्छ भनेर फैसला गर्नुभयो। अब धर्मनिरपेक्ष देशको संविधानको शपथ ग्रहण गरेको सर्वोच्च अदालतले अनि धर्मको रक्षा गर्ने फैसला गर्यो भने यो पाखण्ड हो कि यो संविधानको पालना हो? यस कारणले गर्दाखेरि यो संविधानप्रति राजनीतिक दल शक्ति आज पनि भर्खर हामी हेर्दैछौँ कि उखु किसानहरू मूल्य नपाएको कुरामा आफ्नो ठाउँमा छँदैछन्। सरकार उद्योगीबाट पनि कर लिन्छ, उखु किसानबाट पनि कर लिन्छ। पक्रेर कारवाही गर्न त भन्यो भनेदेखि उद्योग मन्त्री राजनीतिक दलको मान्छेले नपक्रिनु भनेको छ भनेर भन्छ। अपराधीले फोन गर्यो भने पक्रिने कि नपक्रिनु भनेको छ भन्ने, किनभने निर्वाचनमा तिनीहरूले साथ दिएको होला। त्यसैले राजनीतिको अपराधीकरण, अपराधीको राजनीतिकरण भएपछि संविधानको हाल यस्तै हुन्छ। यसै कारणले गर्दाखेरि अहिले मुलुकको राष्ट्रिय एकताको प्रवर्धन गर्नुपर्ने राष्ट्रपति पद, राष्ट्रपति भनेको पद मात्रै होइन, संस्था हो। राजतन्त्र हटाएर राष्ट्रपति ल्याउनु भएको छ तपाईँले भने सम्पूर्ण नेपाली जनताले राष्ट्रपति भन्न पाउने अवस्था यही चरित्र, यही व्यवहार र यही गतिविधिले र यही संविधानको पालन र संरक्षण गर्छु भन्ने कुराले गर्दा मलाई लाग्छ यो संविधानद्वारा मुलुकले कहीँ पनि गन्तव्य पनि पाउँदैन, भ्रष्टाचारबाट निकास पनि पाउँदैन। आफैले संवैधानिक परिषदमा बसेर गरेको निर्णय आफै त्यही प्रधान न्यायाधीशले त्यसलाई अल्ट्राभाइरस पनि गर्न सक्दैन। यस कारणले गर्दाखेरि मुलुकमा व्यथिति भएको हो।
जस्तो प्रधानमन्त्रीले किन आनाकानी गरिरहनु भएको छ? फिर्ता लिने निर्देशन त दियो पार्टीले, स्थायी कमिटीमा सायद उहाँ पनि हुनुहुन्थ्यो, तरले आनाकानी गरे जस्तो देखिन्छ, त्यो चाहिँ किन होला त प्रधानमन्त्री?
अब
अर्को खेल सुरु भयो।
मलाई भन्दा राम्रो आम सञ्चारको साथीहरूलाई त उहाँहरूलाई पनि थाहा होला। अहिले हामी संसदीय प्रजातन्त्रका कुरा गर्छौँ र सरकारको नियन्त्रण र रेखदेख र सञ्चालन संसदीय दलले गर्छ कि कम्युनिस्ट पार्टीको स्थायी कमिटी अथवा सचिवालयले गर्छ? तपाईँ प्रधानमन्त्रीको काम कार्यवाही अघि मैले निवेदन गरिसकेँ, अध्यादेश ल्याउनु पर्दा मन्त्री परिषदको सिफारिसमा ल्याउनु पर्यो। अहिले मन्त्री परिषदमा ठिकै छ, नेकपा एउटा पार्टी भनेर तपाईँहरू भन्नुहोला, अझै पनि मन्त्री अहिले नेकपामा दुईटा अध्यक्ष छन्, एउटा माओवादीको अध्यक्ष, एउटा एमालेको अध्यक्ष। मन्त्री परिषदमा पनि दुईटा छन्, एउटा माओवादीका मन्त्री छन्, अर्को एमालेका मन्त्री छन्। यस कारणले गर्दाखेरि सभामुख प्रधानमन्त्रीले बोलाएको संवैधानिक परिषदको बैठकमा जाँदैनन्। अनि अध्यादेश ल्याउने कुरामा मन्त्रीलाई थाहा छैन, मन्त्री परिषदको निर्णय नभएको मन्त्री मलाई थाहा छैन भन्ने मन्त्री न आफू मन्त्री परिषदबाट राजीनामा दिन्छ, न त्यो निर्णय गर्दा म पनि हुँ भन्छ। नैतिकता कहाँ खोज्न जाने भने यो संविधान, यो कानुन। र अहिले प्रधानमन्त्रीजीले फिर्ता लिन मान्नुहुन्छ कि फिर्ता लिन मान्नुहुन्न? संविधान प्रधानमन्त्रीजीको इच्छा अनुसार चल्ने हो कि विधिको शासन, मानवाधिकार भनेर हामीले जे जे भनेका छौँ, एउटा सत्ताधारी पार्टीको एउटाले अर्कालाई बाँदर मुडेको घटना अहिले 14 वर्ष पछाडि खड्ग ओलीजी प्रचण्डजीलाई सम्झाउँदै हुनुहुन्छ। अनि प्रचण्डजी लिखित रूपमा भ्रष्टाचारको ध्योतेक भनेर केपी ओली शर्माजीलाई भन्दै हुनुहुन्छ। मजमुन जान जाते हैं लिफाफा देखकर, यति नग्नतापूर्वक अहिले तपाईँको पार्टी अफिसमा जे गर्नु होला, संसदीय दल बोलाएर किन कुरा गर्नुहुन्न? अनि सी जिनपिङ विचारधाराद्वारा चाहिँ हाम्रो पार्टी अनुप्राणित छ भन्ने, अनि संसदीय प्रजातन्त्रको संविधान लागू गर्ने भएपछि यस्तै खालका गतिविधिहरू हुन्छन्। सी जिनपिङको मुलुकमा त बहुदलीय स्वतन्त्रता त छैन होला, विचार र अभिव्यक्तिको स्वतन्त्रता त छैन होला। त्यसकारणले गर्दाखेरि अहिले संविधान र कानुन यसको जवाबदेही र जिम्मेवारी लिने कुनै शक्ति नै भएन। म यो संविधानको प्रस्तावनालाई तपाईँहरू समक्ष निवेदन गर्न सक्दछु जिम्मेवारीका साथ। संविधान सभाबाट यो संविधान जारी गरी लागू गरेका छौँ भनेर लेखा छ। कसले बनायो संविधान? कसले लेख्यो? संविधान सभामा भएका जति 601 जना मानिसहरू हुनुहुन्थ्यो होला, जुन जुन आधार र कारणबाट समानुपातिक भनेर ककसको कोटा पट्टाका मान्छे लिएर आउनुभयो कि संविधान र कानुनको ज्ञाता भएका मान्छेहरूलाई लिएर आउनुभयो? अहिले पनि अप्पर हाउसमा मनोनित गर्ने कुरामा भारतको संविधानको धारा 98 भन्ने मलाई लाग्छ, अप्पर हाउसमा सम्बन्धित क्षेत्रका ज्ञाता विज्ञ मान्छेहरूलाई अप्पर हाउसमा मनोनित गर्ने चलन छ।
तर अहिले नेपाली जनताको अभिमतद्वारा परास्त भएका मान्छेहरूलाई तपाईँले चाहिँ अप्पर हाउसमा ल्याएर राख्नुहुन्छ भने यो संसदलाई नेपाली जनताले अपनत्व मान्नै भने, किनभने संविधानमा तपाईँले अझै पनि फेरि के बेलायतको संविधान भनौँ अथवा भारतकै संविधानमा राष्ट्रपति अप्पर हाउस र लोअर हाउस, राष्ट्रपति राष्ट्रिय सभा र प्रतिनिधि सभाको संसद हुन्छ भनेको छ। हाम्रो संविधानमा राष्ट्रपति संसदको अङ्ग हुन्छ भनेर लेखेको छैन। अनि जुन राष्ट्रपति संसदको अङ्गै होइन त्यसले अप्पर हाउसमा मनोनित गरेको कुराको के अर्थ हुन्छ? यसै कारणले गर्दाखेरि अहिले संविधानले, यही संविधानले यही अवस्थामा यस्तो कोर्स लिन पनि सक्दैन र अहिले यो भइराखेको जुन बवन्डर छ यो सबै त्यसको चाहिँ परिणति हो। र तपाईँले शान्ति सम्झौता गर्नुभएको आज 2063 8/5 ले 14 वर्ष भयो। पीडक जति सबै सिंहदरबारमा राज गरिराखेका छन्, पीडित जति सडकमा बसेर तिनीहरूलाई सलाम गर्दैछन्। जनताले पनि यो संविधानको स्वामित्व अपनत्व ग्रहण गर्न नसकिराखेको यो परिस्थितिमा अहिले 2/3 बहुमत भएको सरकार पनि नेपाली जनताको सुख शान्ति र समृद्धिको लागि काम गर्न सक्दैन भने यो संविधान वास्तवमा नेपाली जनताका लागि फङ्सनेबल देखिएन भन्ने कुरा मेरो तपाईँहरू समक्ष निवेदन हो। फेरि केही कुरा भयो भने कुरा राख्नु।
धेरै धेरै धन्यवाद छ। ल, धन्यवाद छ वरिष्ठ अधिवक्ता विष्णु भट्टराईज्यूलाई। अब दुईजना व्यक्तित्वहरू हुनुहुन्छ।